दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, मध्यरातमा दुर्गा प्रसाई पक्राउ, आखिर किन परे त पक्राउ, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, प्रधानमन्त्री विरुद्ध निरन्तर आक्रमण गर्दै श्रम संस्कृति गम्भीर विवादमा मुछे राजसभाका सांसद कार्की, आखिर को हुन् त कार्की, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्ड बाबुरामलाई ठुलो झड्का। प्रचण्ड बाबुराम भट्टराई विरुद्धको युद्ध अपराध सम्बन्धी मुद्दामा मङ्गलबार सर्वोच्चले निर्णय गर्ने। एमाले युटर्न पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीति गर्न बाटो खुल्ला। अन्तत विद्याको जित, ओलीको हार। प्रतिनिधि सभा सुकुम्बासी समस्या समाधान गर्ने गरी बजेट ल्याउन सांसदहरूको माग। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 16 उजुरी। दर्शकवृन्द, प्रधानमन्त्री बालेनको पोस्टपछि डिडिसी बारे चर्चा बढ्यो, के छ त उत्पादन, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र एपिजीको टोली काठमाडौँ ओर्लियो, ग्रे लिस्टबाट उम्कने तनावमा बालेन सरकारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर। पर्सा प्रहरीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गरेको छ। पर्सा प्रहरीको प्रवक्ता हरिबहादुर बस्नेतले संयोजक प्रसाईले आज राति जरुरी पक्राउ पुर्जी दिएर सोधपुछका लागि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। संयोजक प्रसाईले आवश्यक सोधपुछ र अनुसन्धानका लागि जरुरी पक्राउ पुर्जी लिएर जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याएका छौँ। उनले भने, प्रसाई सोमबार बिहान यहाँको गवामाई मन्दिर परिसरमा हुन लागेको कार्यक्रमका लागि वीरगञ्ज आएका थिए। तर दर्शकवृन्द, उनले कार्यक्रम गर्ने अनुमति भने पाएका छैनन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मङ्गलबार पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराध सम्बन्धी मुद्दाको निर्णय आज 5 गते सुनाउने जनाएको छ। सर्वोच्च निकट सर्वोच्चले तत्कालीन प्रधानमन्त्री द्वय प्रचण्ड र बाबुराम विरुद्ध दायर युद्ध अपराध सम्बन्धी रिट निवेदन सर्वोच्च अदालत निर्णय सुनाउने जानकारी दिएको छ। सर्वोच्च अदालत काम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको पूर्ण इजलासमा उक्त रिटमाथि सुनवाई भएको थियो। तत्कालीन माओवादी पूर्व बाल सेना लेनिन विष्टसहित 9 जना 2080 जेठ 28 गते दुई पूर्व प्रधानमन्त्रीलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शक पनि 2082 माघ 22 गतेदेखि निरन्तर सुनवाई भइआएको थियो। त्यसपछि फागुन 28 गते निसो आदेश भएकोमा चैत 31 गते तोकिएको निश्चित मिति सर र जेठ 5 गते पुगेको हो। यसअघि 2081 फागुन 25 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले उक्त मुद्दालाई पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। रिट निवेदन 10 वर्ष सशस्त्र दण्डक्रममा बालबालिकालाई बाल सेनाका रूपमा भर्ती गरिएको र पछि अयोग्य लडाकुको बिल्ला लगाएर शिविरबाट निकालिएको उल्लेख थियो। निवेदकहरूले उक्त कार्य अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीत भएको दावी गरेका छन्। यो निर्णयले यी दुवै पूर्व प्रधानमन्त्रीलाई जेल पठाउन सक्ने आशंका पनि गरिएको छ। सरकारले अहिले विभिन्न बहाना पूर्व प्रधानमन्त्रीमाथि कारवाही गर्न खोजिरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 16वटा उजुरी परेका छन्। गत वैशाख 26 गते बसेको सङ्घीय संसद अन्तर्गत संसदीय सुनवाई समितिको बैठकले शर्मा विरुद्ध उजुरी दिन 10 दिनको समय दिएको थियो। डाक्टर शर्मा विरुद्ध ती 10 दिनमा 16वटा उजुरी परेको सांसद सचिवालयको सोमबार जनाएको छ। प्राप्त उजुरी सुनवाई प्रक्रिया मङ्गलबारदेखि सुरु गर्ने तयारी छ। समितिले उजुरीकर्ताहरूले मङ्गलबार नै सिंहदरबार स्थित संसदीय सुनवाई समितिको बैठक कक्षमा उपस्थित हुन भनेको छ। प्रधान न्यायाधीश पदमा सिफारिस भएका शर्माको नियुक्ति अस्वीकृत गर्नुपर्ने माग गर्दै सङ्घीय सांसद संसदीय सुनवाई समितिमा एउटा लिखित निवेदन दर्ता परेको छ। काठमाडौँ मोहितदेवको जस्मिन ओझाले दर्ता गरेको निवेदन डाक्टर शर्माको नियुक्तिका विरुद्ध संवैधानिक योग्यता, नैतिकता, निष्पक्षता र संस्थागत सूचिता सम्बन्धी गम्भीर प्रश्न उठाइएका छन्। ओझाले संविधानले तोकेको योग्यता पूरा नगरी उच्च पद प्राप्त गर्ने प्रयासले प्रारम्भदेखि नै बदनियतपूर्ण नियतको सङ्केत गर्ने पनि बताएकी छन्। उनले यस्तो अवस्थामा नियुक्ति अस्वीकृत गर्नुको साथै आवश्यक भए महाअभियोग प्रक्रिया अघि बढाउन समेत माग गरेकी छन्। अब के होला त पद, यो भनी हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यति बेला सहरमा के को चर्चा छ? पक्कै पनि चिजको। त्यसो त नेपाली खानेमा चिज खासै प्रयोग हुँदैन, प्रयोग नभएर के भयो त, उत्पादन हाम्रै घर आँगनमा हुन्छ है। त्यही चिजले यसपालि व्यापक चर्चा पाएको सोसल मिडियामा। यसको सूत्रधार हुन् प्रधानमन्त्री बालेन्द्र शाह। उनले आफ्नो फेसबुक पेजमा चिज खाइरहेको फोटो पोस्ट गरे। त्यो चिज डिडिसीको थियो। लगत्तै सो फोटो भाइरल भयो। मान्छेहरूले सामाजिक सञ्जालमै रमाइलो गरे। खै कति बेला बालेनले चिजको फोटो राखेछन्, उठेर खोज्न जाँदा बजारमा सकिसकेको रहेछ। सम्भवतः देशको कार्यकारी प्रमुखले कुनै ब्रान्ड एम्बेसडरको शैलीमा आफ्नो उत्पादनको विज्ञापन गरेको यो पहिलो अवसर होला। उनको विज्ञापनपछि मान्छेहरू डिडिसीको उत्पादन चासो देखाउन थालेका छन्। सरकारी स्वामित्वको यस संस्थानबाट दुग्धजन्य परिकार उत्पादन हुँदै आएका छन्। बिहान बिहान तपाईँ हाम्रो घरमा पुग्ने दुध त छँदैछ। दर्शकवृन्द, हाल डिडिसीले दुध, दही, घिउ, चिज पनि लगायत विभिन्न दुधजन्य उत्पादन बजारमा ल्याइरहेको छ। डिडिसीले हजारौँ दुग्ध किसानहरूबाट दुध सङ्कलन गर्छ र त्यसबाट दुधजन्य उत्पादन बनाएर बजारमा ल्याउने गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफको खैरो सूचीबाट बाहिर निस्कन नेपालले निकै चुनौतीपूर्ण बनिरहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलाप गतिविधिको निगरानी गर्ने संस्था एटिएफले नेपालले जोखिमयुक्त क्षेत्रको सुधार गर्न दिएको 2 वर्षको समय सकिने लाग्दा तनाव बढेको छ। एटिएफको लागि एसियाली मुलुक हेर्ने एसिया पेसिफिक ग्रुप एपिजीको टोली नेपाल आएसँगै सरकारमाथि थप दबाव बढेको छ। एपिजीका तर्फबाट 2 जना प्रतिनिधि यति बेला काठमाडौँ ओर्लिएका छन्। नेपाल राष्ट्र ब्याङ्क गभर्नर प्रो डाक्टर विश्वनाथ पौडेलसहित शङ्कास्पद कारोबारको निगरानी गर्ने केन्द्रीय ब्याङ्क अन्तर्गत फाइनेन्सियल इन्टेलिजेन्स युनिट एएफआइयु नेपालका प्रतिनिधि विशिष्ट कर्मचारी लगायत यति बेला एपिजीको टोली छलफल गरिरहेको छ। अहिले पनि एपिजीको टोलीसँग छलफलमै छौँ, एफआइयु निर्देशक वासुदेव भट्टराईले भने। एफएटिएफले 9 फागुन 2081 सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापको जोखिमयुक्त क्षेत्र घोषणा गर्दै नेपालले दोस्रो पटक ग्रे लिस्टमा सूचित गरेको छ। एपिजीको रिपोर्ट आधारमा नेपालले जोखिमयुक्त खैरो सूचीमा राखेको एटिएफले आर्थिक क्षेत्र खास गरी ब्याङ्क तथा वित्तीय संस्था र सहकारीमा सम्पत्ति सुधार उच्च जोखिम रहेको औँल्याएको छ। मुलुकभित्र सञ्चालित क्यासिनो, बहुमूल्य धातुका व्यापारको क्षेत्र, घर जग्गा कारोबारमा सम्पत्ति शुद्धिकरण उच्च जोखिम रहेको एटिएफको आरोप छ। ग्रे लिस्टबाट उम्किन सुधारात्मक क्षेत्रहरूको लिस्ट दिँदै नेपालले एटिएफले 2 वर्षको आखिरी मौका दिएको थियो। दर्शकवृन्द, चुनौतीको 15 महिना सकिँदै गर्दा बाँकी 9 महिनामा जसरी पनि एटिएफले ग्रे लिस्टबाट बाहिर निस्कनै पर्ने दबाव यति बेला नेपाल सामु छ। थप यति नै बेला एपिजीको टोली नेपाल आएसँगै सरकारमाथि तीव्र दबाव परेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तारान्तर बालेनमाथि आक्रमण गर्दै श्रम संस्कृति पार्टी। प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन शाहको विरोध गरेको छ। हिजोको बैठक सुरु हुन साथ पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदहरूले प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने भन्दै पर्चा देखाएर विरोध प्रदर्शन गरेका छन्। दर्शकवृन्द, यता सभामुखले 3 पटक नाम बोलाउँदा पनि गैल भए राज्यसभा सांसद कार्की। रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभा सांसद कृष्ण कुमार कार्की सोमबार एकाएक भाइरल भएका छन्। अफ्रिकन मुलुक नाइजेरियाकी एकजना युवतीलाई गर्भवती बनाएर अल्पत्र पारेर समाचार जनआस्था साप्ताहिक अनलाइन संस्करणले छापेसँगै मोरङ निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित कार्कीलाई लिएर खैला बैला मचिएको छ। आखिर के हो त सत्य तथ्य घटना, कहिले आउला बाहिर, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत विद्याको जित, ओलीको भयो हार। दर्शकवृन्द, नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता दिने निर्णय गरेको छ। सोमबार दिउँसो पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको सचिवालय बैठकले भण्डारीले सदस्यता दिने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभएको छ। आज बसेको बैठकले भण्डारीले सदस्यता दिने निर्णय मात्रै गरेको उपमहासचिव भट्टले जानकारी दिएका छन्। अन्य विविध विषयमा छलफल भएको भए पनि निर्णय हुन बाँकी रहेको उनले बताएका छन्। उपमहासचिव भट्टका अनुसार अर्को बैठक जेठ 8 गते बस्नेछ। गत वर्ष साउन पहिलो साता भण्डारीको पार्टी सदस्य नवीकरण नगर्ने निर्णय एमाले गरेको थियो। 11औं राष्ट्रिय महाधिवेशन र पटक्कै नेतृत्व लिने गरी पार्टीकै नेतृत्व लिने गरी भण्डारीको गतिविधि अगाडि बढेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले सदस्यता नवीकरण नगर्ने निर्णय सुनाएका थिए। ओलीको त्यो निर्णयलाई उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायतले साथ दिएका थिए। दर्शकवृन्द, हिजो आइतबार मदन स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा भण्डारीलाई प्रमुख अतिथि बनाइएको थियो। यसअघि भण्डारीले पार्टी सदस्य लिन खोज्दा एमाले अध्यक्ष ओली लगायतका नेताहरूले राष्ट्रपति भइसकेको व्यक्ति सबैको साझा हुने भएको हुने भएकोले पार्टीमा सक्रिय बन्न नमिल्ने तर्क गरेका थिए। गणतान्त्रिक व्यवस्थामा कस्तो मानक स्थापित गर्ने भन्ने एमाले उदाहरण दिन सक्नुपर्ने उनीहरूको धारणा थियो। पार्टीले यस्तो निर्णय गरेपछि भण्डारीले आफू पक्षका नेताहरूले गोलबद्ध गर्दै समानान्तर गतिविधि गर्दै आएकी थिइन्। गत महाधिवेशन उनको समेत समर्थन लिएर ईश्वर पोखरेल अध्यक्षमै प्रतिस्पर्धा समेत गरेका थिए। दर्शकवृन्द, यो सँगै ओलीको हारसँगै विद्याको ठुलो जित भएको छ।